सुखिन भवन्तु। आइतबारको दिन पिपलको फेदमा किन जानु हुँदैन? आइतबारको दिन पिपलको पूजा किन गर्न हुँदैन? दुर्वासा ऋषिलाई सोधियो कि यी दरिद्रतालाई म कहाँ लगेर छोडौँ, कहाँ लगेर राखौँ म यी दरिद्रतालाई? दुषा मुनिले दुर्वासा ऋषिलाई सोधे। दुषा मुनिले आफ्नी पत्नी दरिद्रतालाई कहाँ लिएर जाउँ म मुनिवर भनेर सोधेपछि दुर्वासा ऋषिले भन्नुभयो, सुन दुषा मुनि, आफ्नी पत्नीलाई यदि कहीँ लिएर जानु छ भने जो नारी दोपहरमा सुत्छ, मध्याह्नको दिउँसो जो सुत्छ, जो स्त्री साँझको समयमा घरमा झाडु कुचो लगाउँछ, जो रातिमा जुठा भाँडा राखेर निदाउँछ, उसको घरमा तिमी यो दरिद्रतालाई लिएर प्रवेश गर्नु भनेर दुर्वासा ऋषिले भन्नुभयो। त्यसै दिनदेखि दुषा मुनि आफ्नी पत्नी दरिद्रतालाई लिएर दोपहरमा जो सुत्छ, दिउँसोमा जो सुत्छ, साँझमा जसले कुचो लगाउँछ, त्यही घर खोज्दै खोज्दै हिँड्छ। भनाइको मतलब तपाईले बुझ्नुभयो नि, जुन घरमा मध्याह्नमा सुतिन्छ, जुन घरमा साँझमा कुचो लगाइन्छ, जुन घरमा रात्रिमा जुठा भाँडा असरल्लै छोडेर निदाइन्छ, त्यो घरमा दरिद्रताको बास रहन्छ। त्यसैले भनिएको हो, दोपहरमा नसुत्नु, साँझमा कुचो नलगाउनु, राति जुठा भाँडा राखेर नसुत्नु भनेर। जो दिउँसोमा दोपहरमा सुत्छ, जो रातमा जुठा भाँडा असरल्ल पारेर सुत्छ, जो साँझमा आरती दियो बाल्ने समयमा भगवानको स्तुति गान गर्ने बेलामा, दियो बाल्ने बेलामा, धूप अगरबत्ती बाल्ने बेलामा कुचो लगाउँछ, त्यसको घरमा दरिद्रताको प्रवेश र निवास हुन्छ। दरिद्रताको निवास हुनु भनेको धनको नाश हुनु हो। दरिद्रता पसेको ठाउँमा लक्ष्मी रहने कुरो हुँदै भएन। जति नै धन भए पनि दरिद्रताको निवास भएपछि, दरिद्रताको प्रवेश भएपछि तपाईको सर्वनाश हुन धेरै समय लाग्दै लाग्दैन, तपाईले बिर्सन नहुने कुरा। भगवान श्रीहरि विष्णुले दरिद्रतालाई देखेर एक दिन भन्नुभयो, अरे ओ दरिद्रता, ए दरिद्रता देवी, लक्ष्मीकी दिदी ज्येष्ठा अर्थात् दरिद्रता, तिमी पिपलको फेदमा आएर बसेकी छौ। तिमीलाई भेट्न लक्ष्मीका साथमा म शनिबार आउनेछु। शनिबारका दिन जसले पिपलको वृक्षको फेदमा, पिपलको जरामा जसले दियो बाल्नेछ, उसको जीवनमा धन र सम्पत्तिको कहिल्यै अभाव हुने छैन भनेर भगवान श्रीहरि विष्णुले भन्नुभएको छ। पिपलको वृक्षमा मेरो निवास हुनेछ भनेर दरिद्रतालाई पनि सँगै भन्नुभएको छ। र दरिद्रतालाई शनिबार शनिबार तिमीलाई भेट्न म लक्ष्मीलाई लिएर आउनेछु भनेर भन्नुभएको छ। यो सुनेर दरिद्रता जुरुक्क उठेर भने, जो पिपलको फेदमा थिए, नारायण, हजुरले आफ्नो मनको कुरो सुनाउनु भयो कि म सधैँ पिपलको वृक्षमा रहनेछु भनेर, तर यस्तो नभन्नुहोस् नारायण, 7 दिनमा एक दिन मेरा लागि छोडिदिनुहोस्, एक दिन त मलाई दिनुहोस् भनेर दरिद्रताले कसलाई? भगवान श्रीहरि विष्णुलाई, नारायणलाई अनुरोध गरिन्। भगवान विष्णुले सोध्नुभयो, दरिद्रता भन त कुन दिन तिमीलाई चाहियो? दरिद्रताले बोली, मलाई आइतबार, रविबार, आइतबारका दिन पिपलको रुखमुनि म नृत्य गर्नेछु, मेरो नृत्य लीला रहनेछ रविबार अर्थात् आइतबारका दिन भनेर दरिद्रताले भनिन्। विष्णु भगवानले दरिद्रतालाई तिम्रो खुसीका लागि रविबार अर्थात् आइतबार मैले छोडिदिएँ भन्नुभयो। त्यसैले मित्र, आइतबारका दिन जो पिपलको वृक्ष मुनि आइपुग्छ, आइतबारका दिन जसले पिपलको फेदमा दियो जलाउँछ, आइतबारका दिन जसले पिपलको परिक्रमा गर्छ नि, उसको साथमा दरिद्रता पछि पछि लागेर उसैको घरमा प्रवेश गर्नेछिन् भनेर भनेको छ। यसैले नि हाम्रो हिन्दू धर्ममा आइतबारका दिन, रविबारका दिन, सन्डेका दिन कोही पनि पिपलको वृक्षमा जानु हुँदैन, पिपलको परिक्रमा गर्नु हुँदैन, पिपलको फेदमा दियो जलाउनु हुँदैन भनेर भनिन्छ। कारण यस्तो हो। तसर्थ आइतबारका दिन पिपलको पूजा नगर्नुहोस्, पिपलको परिक्रमा नगर्नुहोस्। र अर्को कुरा, जसको घरमा जसको घरको पर्खालमा पिपलको बिरुवा उम्रिन्छ नि, के गर्ने? यो विषयको जवाफ, यो प्रश्नको जवाफ पनि म तपाईलाई बताउँछु। वास्तुशास्त्रले घरभित्र पिपल उम्रनु राम्रो हुँदैन भनिन्छ। के गर्ने? पिपल उम्रियो तर पिपल उखेल्यो, कतै लगेर सार्यो, सेलायो, फेरि उम्रिन्छ, फेरि फाल्यो, फेरि काट्यो, फेरि उम्रन्छ। के गर्ने यस्तो अवस्थामा? धेरै मान्छेहरूले यस्तो प्रश्न मलाई सोधिरहनुहुन्छ। यदि तपाईको घरमा, तपाईको घरको पर्खालमा रहेको पिपल हटाउनु छ भने के गर्ने त भन्दा आइतबारका दिन, अरू बार होइन है, आइतबारका दिन पारेर त्यो पिपलको फेदमा, पिपलको जरामा एक दाना पोटिलो कागती र एउटा पोटिलो खुर्सानी, रातो तर पोटिलो खुर्सानी राखिदिनुस्। बिहान राखिदिनुस् र त्यो कागती र खुर्सानी राखेको 3 घन्टा, पुरा 3 घन्टा बितेपछि त्यो पिपललाई तपाईले उखेल्नुहोस् र कुनै अर्को स्थानमा लगेर रोपिदिनुहोस्। त्यो दिनदेखि तपाईको पर्खालमा घरमा कहिल्यै पनि पिपल उम्रने छैन। तर पिपल काट्ने काम नगर्नुहोला, उखेलेर आइतबारका दिन मैले भनेअनुसारको विधि गरेर तपाईले अन्त लगाएर सार्नुहोला। यति काम तपाईले गर्नुभयो भने अवश्यमेव तपाईको पर्खालमा, तपाईको घरभित्र पिपल उम्रिने समस्या पनि निदान हुनेछ। दरिद्रता त्यही घरमा बस्छिन् जुन घरमा पूजापाठ हुँदैन, अनुष्ठान जुन घरमा हुँदैन त्यही घरमा दरिद्रताको प्रवेश हुन्छ। व्रत, दीप प्रज्वलन, भजन कीर्तन जुन घरमा हुँदैन त्यही घरमा दरिद्रताको निवास हुन्छ भनेर भनेको छ शास्त्रमा। नबिर्सिनुहोला यो कुरा। ज्येष्ठा अर्थात् दरिद्रता कसैको घरमा पनि प्रवेश नहोस् भनेर मैले यो कुरा दोहोऱ्याएर भनेको छु। भगवान विष्णुले एक दिन भन्नुभयो, मेरो प्यारे मित्र, के भन्नुभयो भने, लक्ष्मी हिँड तिम्रो दिदीलाई भेट्न जाउँ, घुम्न पनि हुन्छ र भेटघाट नै हुन्छ तिम्रो दिदीसँग। विष्णुको यो अनुरोध अनुसार लक्ष्मी, माता लक्ष्मी र भगवान श्रीहरि विष्णु दिदीलाई उपहार स्वरूप दिन भनेर अथवा दिदी भनेको दरिद्रतालाई उपहार स्वरूप एउटा मिठाईको बट्टा लिएर जानुभयो भेट्न। दरिद्रता कहाँ पुगेर, ज्येष्ठा कहाँ पुगेर लक्ष्मीले भन्नुभयो, दिदी हेर त मैले तिमीलाई के ल्याइदिएकी छु, हेर न। दरिद्रताले त्यो बट्टा, त्यो भाँडो खोलेर हेरिन् र रिसाउँदै भनिन्, तिमीलाई थाहा छैन मलाई मिठाई मन पर्दैन भन्ने कुरो तिमीलाई थाहा छ त? तिमीलाई थाहा हुँदा हुँदै किन यस्तो गर्यो? मलाई के मनपर्छ भन्ने तिमीलाई थाहा छ त, किन मिठाई ल्याएको? लक्ष्मीले भन्नुभयो, थाहा छ दिदी, तिमीलाई गुलियो मन पर्दैन, मिठाई मन पर्दैन, तिमीलाई खट्टो पिरो मनपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तर तिमी बिहे भएपछि, तिम्रो विवाह भएपछि तिमी बदलियौ होला भन्ने मैले सोचेर ल्याएको। अब त तिमीले खट्टो पिरो खान छोड्यौ होला, तिमीले मिठाई खान्छौ होला भन्ने सोचेर मैले ल्याएको दिदी। नम्र भएर लक्ष्मीले भनिन्, माता लक्ष्मीले भन्नुभयो, त्यसैले मैले मिठाई लिएर आएँ दिदी भन्नुभयो। दरिद्रताले मिठाईको बट्टा जुरुक्क उठाएर बाहिर फुत्त फ्याँकिदिए। भगवान विष्णुले यो सबै हेरिरहनु भएको थियो। लक्ष्मीले भन्नुभयो, प्रभु हिँड्नुहोस् जाउँ। दरिद्रतालाई खट्टो पिरो मनपर्छ, लक्ष्मीलाई मिठाई मनपर्छ। त्यसैले आजका दिन पनि घरको ढोका बाहिर कागती र खुर्सानी झुन्ड्याइन्छ र भित्र मिठाई राखिन्छ। खट्टो पिरो बाहिर र मिठो गुलियो भित्र राखिन्छ। किन त भन्दा प्रत्येक दिन लक्ष्मी र दरिद्रता घुम्न निस्कन्छन्। प्रत्येक दिन जब भोक लाग्छ उनीहरूलाई तब पृथ्वी भ्रमणमा निस्कन्छन् उनीहरू भनेर शास्त्रमा भनेको छ। यी दिदी बहिनी दुवै निस्किन्छन् आफ्नो समयअनुसार। जहाँ भोजन भेट्छन् त्यहाँ बस्छन् दरिद्रता र लक्ष्मी दुवै आफ्ना हिसाबले आफ्नो ठाउँमा बस्छन्। घर बाहिरै जब खट्टो पिरो भेटिन्छ त दरिद्रता किन भित्र बस्ने, कुरै रहेन। आफ्नो भोजन मिल्यो भने त्यो भोजन बाहिरै खाएर बाहिरबाटै फिर्ता हुन्छन् दरिद्रता। र लक्ष्मी मिठाईको चक्करमा घरभित्र प्रवेश गर्छिन्। जुन घरमा सफा सुग्घर छ, घरका प्रत्येक कोठामा मिठो सुगन्धित अगरबत्तीको सुगन्ध जतासुकै फैलिएको छ, पूजा कोठामा मिठाईको भोग लगाइएको छ, त्यहाँ के होला? लक्ष्मी माताको निगाह रहिरहन्छ। तसर्थ हेक्का राख्नुहोस्, ख्याल राख्नुहोस्, घरमा दरिद्रता आओस् कि लक्ष्मी, तपाईँ आफैले आफ्नै डिसिजन गर्नुहोस्, त्यो तपाईँको हातको कुरा हो।
दिदी ज्येष्ठा अर्थात् दरिद्रताको प्रवेश गराउने या माता लक्ष्मीको निर्णय तपाईको हातमा छ। ओम नमो भगवते वासुदेवाय नमः।